हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
नमस्कार, टेक्नेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सधैँ जस्तो टेक न्युज लिएर तपाई सामु उपस्थित भएका छौँ। GoPro Hero 9 Black जसले चाहिँ 5K भिडियोलाई चाहिँ क्याप्चर गर्छ, त्यो क्यामेरा चाहिँ अहिले नेपाली बजारमा एभाइलेबल छ। तपाईहरुले सजिलो तरिकाले अफलाइन तथा अनलाइन स्टोर ओले स्टोरबाट चाहिँ यो क्यामेरालाई पर्चेस गर्न सक्नुहुनेछ, जसको मूल्य 65,500 रहेको छ। DJI OM4 gimbal पनि नेपाली बजारमा चाहिँ अहिले एभाइलेबल छ। गिम्बल जिम्बल अब के भन्छ त्यो मोबाइलको लागि चाहिँ गिम्बलहरू चाहिँ अहिले चाहिँ नेपाली बजारमा चाहिँ एभाइलेबल छ। तपाईहरुले यसलाई पनि सजिलो तरिकाले चाहिँ ओले स्टोरबाट चाहिँ पर्चेस गर्न सक्नुहुन्छ अफलाइन तथा अनलाइन मार्केटमा, जसको नेपाली मूल्य 20,500 रुपियाँ रहेको छ। Xiaomiले पनि आफूले विभिन्न प्रडक्टहरूलाई चाहिँ लन्च गर्छ, टुथ ब्रसदेखि लिएर ब्याकप्याक भयो, स्मार्ट सुजहरू भनेपछि अहिले चाहिँ उनीहरूले चाहिँ इन्डियन बजारमा चाहिँ मास्कलाई पनि लन्च गर्ने तयारी गरिरहेको छ। यदि हामीले चाहिँ कुल प्याडको चाहिँ अफिसियली उनीहरूको फेसबुक पेजमा हेर्ने हो भने चाहिँ कुल प्याडले चाहिँ एउटा मोबाइललाई चाहिँ नेपाली बजारमा चाहिँ लन्च गर्न तयारी गरिरहेको छ। मोस्ट प्रब्लली चाहिँ आज हुन्छ या चाहिँ हामीले भिडियो रेकर्ड गर्दाखेरि चाहिँ सायद चाहिँ नेपाली बजारमा चाहिँ यो मोबाइल चाहिँ लन्च भइसकेको होला। हेर्दाखेरि चाहिँ पपअप सेल्फी क्यामेरा हामीले देख्न सक्नेछौँ भनेपछि यो चाहिँ कुल प्याडको चाहिँ कुल 6 मोबाइल रहेको छ। सायद त्यो सेकेन्ड मोबाइल हो जुन चाहिँ उसले चाहिँ नेपाली बजारमा चाहिँ लन्च गर्ने तयारी गरिरहेको छ। उनीहरूले चाहिँ पहिला चाहिँ उसले चाहिँ एउटा मोबाइललाई लन्च गरेको थियो, त्यसपछि नेपाली बजारमा चाहिँ देखेको थिएन भने फेरि चाहिँ यो नेपाली बजारमा चाहिँ आउने तयारी गरिरहेको छ। ओप्पोले पनि आफ्नो ओप्पो स्मार्ट टिभीलाई चाहिँ लन्च गर्ने तयारी गरिरहेको छ, जुन चाहिँ अक्टोबर 16 मा चाहिँ चाइनिज बजारमा लन्च गर्ने तयारी गरिरहेको छ। रेडमी नोट 10 सिरिजको चाहिँ नयाँ लिक्सहरू चाहिँ बाहिर आएको छ, जसमा हामीले चाहिँ देख्न सक्छौँ कि अब आउन लागेको रेडमी नोट 10 सिरिज पनि तीनवटा भेरिएन्टमा चाहिँ एभाइलेबल हुन्छ भनेको छ। जुन चाहिँ मेन भेरिएन्ट जुन छ नर्मल, प्रो र प्रो म्याक्सलाई हामीले देख्न सक्छौँ र प्रो म्याक्समा चाहिँ हामीले चाहिँ 108 मेगा पिक्सलको सेल्फी क्यामेरा देख्न सक्छौँ भन्ने कुरा पनि बाहिर आएको छ। र यसमा हामी चाहिँ सेम हो, जुन चाहिँ प्रोसेसर हामीले कुरा गर्ने चाहिँ स्न्यापड्रागनको 750G को चाहिँ प्रोसेसर देख्न सक्नेछौँ र हामीले चाहिँ रेगुलरमा चाहिँ 64 मेगा पिक्सलको क्यामेरा देख्न सक्छौँ भन्ने कुरा पनि बाहिर आएको छ। ओमिडिजीले पनि आफ्नो दुईवटा मोबाइलहरूलाई चाहिँ नेपाली बजारमा लन्च गरिसकेको छ, जुन चाहिँ A7 रहेको छ भने चाहिँ अर्को चाहिँ A7 Pro रहेको छ। यिनीहरूमा पनि हामीले पछाडि चाहिँ चारवटा क्यामेरा देख्न सक्नेछौँ। 16 मेगा पिक्सलको यिनीहरूको मेन क्यामेरा रहेको छ भने चाहिँ 16 मेगा पिक्सलकै सेल्फी क्यामेरा रहेको छ। तपाईँहरूले चाहिँ दुईवटै मोबाइलहरूलाई चाहिँ अफलाइन तथा अनलाइन मार्केटमा चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। प्राइसको यदि हामीले यो कुरा गर्ने जुन चाहिँ रेगुलर भेरिएन्स रहेको छ A7 को प्राइस चाहिँ 4 GB को ऱ्याम 64 GB storage रहेको छ, 15,490 रहेको छ। यसै गरी चाहिँ प्रो भेरिएन्सको यदि हामीले कुरा गर्ने चाहिँ 4 GB को ऱ्याम 128 GB storage रहेको छ, जसको नेपाली मूल्य 17,690 रहेको छ। भिभोले पनि आफ्नो भिभो V20 क्यामेरावाला फोनलाई चाहिँ नेपाली बजारमा चाहिँ लन्च गर्ने तयारी गरिरहेको छ। यदि हामीले रुमर्सहरूको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ यही हप्तामा चाहिँ भिभोले आफ्नो यो मोबाइललाई नेपाली बजारमा लन्च गर्ने तयारी गरिरहेको छ, जसमा हामी चाहिँ क्यामेरा डिपार्टमेन्ट चाहिँ एकदमै राम्रो देख्छौँ। 44 मेगा पिक्सलको यिनीहरूको चाहिँ सेल्फी क्यामेरा रहेको छ भने चाहिँ 64 मेगा पिक्सलको यिनीहरूको मेन क्यामेरा रहेको छ। यसै गरी चाहिँ डिस्प्लेहरू पनि एकदमै राम्रो छ, सुपर एमोलेड डिस्प्लेलाई हामी देख्न सक्छौँ। स्न्यापड्रागन 720G को यसको प्रोसेसर रहेको छ। प्राइसको यदि हामीले कुरा गर्ने चाहिँ नेपाली बजारमा चाहिँ यसको मूल्य चाहिँ 45 देखि लिएर चाहिँ 48,000 रुपियाँसम्म हुने सम्भावना रहेको छ। फाइनली विभिन्न लिक्स र रुमरपछि चाहिँ हुवावेले आफ्नो फ्ल्यागसिप लेभलको मोबाइल, जुन चाहिँ हुवावेको फ्ल्यागसिप लेभलको मोबाइल हुवावे मेट 40लाई चाहिँ छिटै नै लन्च गर्ने तयारी गरिरहेको छ, जुन चाहिँ अफिसियल रूपमा उनीहरूले चाहिँ एनाउन्स गरिसकेको छ, आउँछ आउँदैन भन्ने विभिन्न कुरा आएको छ। अफिसियल रूपमा चाहिँ उनीहरूले चाहिँ अक्टोबर 22 मा चाहिँ यो मोबाइललाई चाहिँ लन्च गर्ने तयारी गरिरहेका छन्। विभिन्न लिक्स र रुमरपछि चाहिँ Realme Q2 चाहिँ आज लन्च हुने तयारी गरिरहेको छ, जुन चाहिँ चाइनामा चाहिँ आज उनीहरूले चाहिँ लन्च इभेन्ट राखेका छन्। र यदि हामीले चाहिँ रुमर्सहरूकै कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ रियलमीको यो चाहिँ पहिलो मोबाइल होला जसमा हामी चाहिँ रियलमी UI 2.0लाई देख्नेछौँ। वान प्लसले आफ्नो चाहिँ इभेन्ट राखेको जुन चाहिँ अक्टोबर 14 मा चाहिँ उनीहरूको इभेन्ट रहेको छ। स्पेसली चाहिँ उनीहरू टार्गेट गरेको भनौँ न, जस्तै रुमर्सको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ वान प्लस 8T चाहिँ त्यो दिनमा उनीहरूले चाहिँ लन्च गर्छ। यसमा चाहिँ हामीले चाहिँ एयरबडहरूलाई पनि देख्न सक्नेछौँ भने चाहिँ उनीहरूको जुन चाहिँ नयाँ एउटा मोबाइल रहेको थियो वान प्लस नोट, यो सिरिजको पनि दुई तिनवटा मोबाइलहरू चाहिँ हामीले देख्न सक्छौँ भन्ने कुरा पनि आएको छ।
टिकटकको बारेमा त तपाईहरुलाई थाहा नै छ, विभिन्न कन्ट्रीहरूले चाहिँ टिकटकलाई चाहिँ अहिले चाहिँ ब्यान गरिरहेको छ भनेपछि लास्ट अफ फ्राइडे चाहिँ पाकिस्तानले पनि टिकटकलाई चाहिँ अलरेडी नै ब्यान गरिसकेको छ। यसको बारेमा चाहिँ कुराहरू भइरहेको छ भन्ने कुरा पनि बाहिर आएको छ। तर चाहिँ उनीहरूले चाहिँ आजको डेटसम्म चाहिँ अफिसियली रूपमा चाहिँ टिकटकलाई ब्यान गरिरहेको छ। र तपाईहरुलाई चाहिँ टिकटकको बारेमा चाहिँ के कस्तो लाग्छ, के नेपालमा पनि टिकटक चाहिँ ब्यान हुनुपर्छ या हुनु पर्दैन, त्यो पनि हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। एलजीले आफ्नो एलजी भेलभेट 5G भेरिएन्ट्सको मोबाइललाई चाहिँ इन्डियन बजारमा लन्च गरिसकेको छ। त्यो पनि अफलाइन मार्केटहरूमा चाहिँ उसले चाहिँ लन्च गरेको छ भनेपछि प्री बुकिङको लागि र उनीहरूको प्राइसहरू पनि अलरेडी नै डिसाइड गरिसकेका छन्। नेपालको बारेमा त आजको डेटसम्म चाहिँ कुनै पनि यस्तो अपडेट छैन कि एलजीले आफ्नो मोबाइलहरू चाहिँ नेपाली बजारमा कहिलेसम्म चाहिँ लन्च गर्छ। यदि हामीले रुमर्सहरूको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ फाइनली रियलमीले आफ्नो रियलमी 7 सिरिजका मोबाइलहरूलाई चाहिँ नेपाली बजारमा चाहिँ लन्च गर्ने तयारी गरिरहेको छ भन्ने कुरा आएको छ। यसमध्ये चाहिँ रियलमी 7, 7 प्रो र 7 आईलाई हामीले देख्न सक्छौँ। मोस्ट चाहिँ हामी चाहिँ अक्टोबर महिनाभित्र नभए पनि फर्स्ट विक अफ नोभेम्बरमा मात्र हामीले चाहिँ नेपाली बजारमा चाहिँ रियलमीका मोबाइलहरूलाई देख्नेछौँ। टेक्नोले आफ्नो टेक्नो क्यामन 60लाई चाहिँ इन्डियन बजारमा लन्च गरिसकेको छ। यदि हामी चाहिँ इन्डियाकै कुरा गर्ने हो भने चाहिँ सायद चाहिँ 10,000 भन्दा कम मूल्यको चाहिँ 64 मेगा पिक्सलवाला क्यामेरा भएको मोबाइल चाहिँ फर्स्ट नै होला। यसै गरी यदि हामी चाहिँ नेपाली बजारकै कुरा गर्ने हो भने चाहिँ यस्तो रुमर्सहरू आएको छ कि यो चाहिँ दसैँपछि चाहिँ नेपाली बजार पनि लन्च हुन्छ र यसको प्राइस चाहिँ अलमोस्ट चाहिँ 18,000 रुपियाँसम्म हुने सम्भावना रहेको छ। यदि हामीले लिक्स र रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ सामसुङको आउन लागेको फ्ल्यागसिप लेभलको mobile Samsung Galaxy S21, most probably चाहिँ S21 नै हुन्छ होला। S21मा हामीले चाहिँ 65 वाटको चाहिँ सुपर फास्ट चार्जिङको साथमा चाहिँ 108 मेगा पिक्सलको चाहिँ मेन क्यामेरा देख्छौँ भन्ने कुरा पनि बाहिर आइसकेको छ र उनीहरूले चाहिँ डिस्प्लेमा पनि केही चेन्ज गर्छ र नयाँ टेक्नोलोजीको डिस्प्लेहरूलाई चाहिँ उनीहरूले इन्ट्रोडक्सन गर्छ भन्ने कुरा पनि आएको छ। यसको साथसाथ हामीले यिनीहरूमा चाहिँ होइन सायद चाहिँ यिनीहरूमा चाहिँ हामीले सायद चाहिँ इन डिस्प्ले क्यामेराहरूलाई पनि देख्न सक्छौँ भन्ने कुरा पनि आएको छ। तपाईँहरूलाई चाहिँ यसको बारेमा के कस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। दसैँलाई चाहिँ टार्गेट गरेर स्मार्ट सेलले चाहिँ आफ्नो सिमहरू चाहिँ फ्रीमा दिइरहेको छ भने चाहिँ यसमा चाहिँ तपाईँहरूले चाहिँ 8 जिबीको डाटालाई पनि प्राप्त गर्न सक्नुहुन्छ र त्यहाँ चाहिँ अरू गिफ्टहरू पनि रहेको छ। ओर्लिङ चाहिँ फेसबुकसँग चाहिँ कोलाबोरेसन गरेर चाहिँ नेपालमा चाहिँ 7,500 भन्दा चाहिँ बढी पब्लिक प्लेसहरूमा चाहिँ फ्रीमा चाहिँ इन्टरनेट चाहिँ प्रदान गर्ने चाहिँ तयारी गरिरहेको छ। मोबाइल कम्पनीहरूको यदि हामीले चाहिँ दसैँ तिहारको अफरलाई मध्यनजर राख्ने हो भने चाहिँ आजको डेटसम्म चाहिँ कुनै पनि मोबाइल कम्पनीहरूले चाहिँ आफ्नो मोबाइलहरूको प्राइसहरूलाई चाहिँ रिड्युस गरेको छैन। तपाईँहरूले चाहिँ सस्तो डिलमा र दराजमा चाहिँ केही प्राइसहरू चाहिँ रिड्युस भएको देख्न सक्नुहुन्छ, जस्तै भिभोले गरेको छ, ओप्पोले पनि गरेको छ र अरू कम्पनीहरूले पनि आफ्नो प्राइसलाई हल्का चाहिँ त्यो अनलाइन प्लेटफर्ममा गरेको छ। तर अफिसियल रूपमा चाहिँ उनीहरूले चाहिँ आफ्नो मोबाइलका प्राइसहरू त्यति धेरै मात्रा चाहिँ कम गरेको छैन र उनीहरूले चाहिँ लकी ड्रहरू चाहिँ दिएका छन्। चाहिँ सामसुङले, भिभोले, ओप्पोले र चाहिँ साउमीले पनि लकी ड्रहरू चाहिँ उनीहरूले दिएको छन्। र तपाईँहरूले चाहिँ यदि चाहिँ नयाँ मोबाइलहरूलाई पर्चेस गर्नुहुन्छ चाहिँ आइएमईलाई चाहिँ सेन्ड गर्न पर्ने, आइएमई स्क्यान गरेर चाहिँ एसएमएस गर्न पर्ने र तपाईँहरू चाहिँ लकी ड्रमा चाहिँ तपाईँहरूले चाहिँ पार्टिसिपेट चाहिँ गर्न सक्नुहुन्छ र तपाईँ चाहिँ त्यहाँको चाहिँ विजेता बन्न सक्नुहुनेछ। त्यस्तो खासै मोबाइलमा चाहिँ एकदमै होइन त्यो दसैँको हिसाब अनुसार चाहिँ उनीहरूले चाहिँ डिस्काउन्ट चाहिँ दिएको छैन। उनी ओन्ली चाहिँ लकी ड्रहरू चाहिँ तपाईँले चाहिँ नेपाली बजारमा चाहिँ देख्न सक्नुहुनेछ आजको डेटसम्म। र साथीहरू आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। अर्को भिडियोमा त हाम्रो भेट हुनेछ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.